नमस्ते। युक्रेन द्वन्द्वपछि विश्वको नक्सा धेरै बदलिसकेको छ। विभिन्न देशका बीचको समीकरण, शक्ति सन्तुलन, शत्रुता, मित्रता अथवा गठबन्धन टुट्ने फुट्ने, नयाँ बन्ने, ध्रुवीकरण हुने सारा प्रक्रियाहरू यसरी अगाडि बढिरहेका छन् कि पत्याउन एकदमै गाह्रो छ। र सबै यो विकास प्रक्रियालाई तपाईँको हेर्ने हो भने झन्डै झन्डै यो 2 वर्षको अवधिमा विश्वको नक्सा आकाश पाताल भइसकेको छ र युद्धका धम्कीहरू आइरहेका छन् सबैतिरबाट। मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, पछिल्लो कालमा अमेरिका, बेलायत अथवा जर्मनी, फ्रान्स लगायतका केही नेटोसँग सम्बद्ध देशहरूले रुसमाथि लामो दूरीका हतियार हान्न युक्रेनलाई अनुमति दिने निर्णय गरेपछि अब रुसले पनि त्यही ढङ्गले धम्की दिएको छ। र उसले भनेको छ, युक्रेनमा नेटोका कुनै देशको कुनै सेना आयो वा चाहिँ लामो दूरीका हतियार प्रयोग गरेर रुसमाथि कुनै क्षति भयो भित्री भागसम्म भने त्यसको जवाफ रुसले त्यही ढङ्गले दिनेछ भनेर धम्की धेरै पटक आइसकेको छ। र पछिल्लो एउटा तस्बिर यो बढ्दै बढ्दै कहाँ गएको छ भन्छ भने एकले अर्कोलाई पूर्ण रूपमा घेराबन्दी गर्ने, जस्तो सबै समुद्रहरू अहिलेको स्थिति हेर्ने हो भने सबै समुद्रहरू, सबै महादेशहरूमा एकले अर्कोलाई घेर्ने एउटा प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यही बिचमा पछिल्लो एउटा समाचार आएको छ। समाचार अनुसार रुसले क्युबामा, हैन, यो आउँदो हप्ता क्युबामा चाहिँ तपाईँको आफ्ना भारी भरकम युद्धपोतहरू, फ्रिगेटहरू, हैन, अथवा लडाकु चाहिँ तपाईँको अन्य हतियारहरू, मिसाइलहरू, पनडुब्बीहरू क्युबातिर चाहिँ अगाडि बढाएको छ, क्युबा जाँदैछन्। यद्यपि यो केही हप्ताको आतिथ्यको निम्ति भनिएको छ र क्युबा र रुसका बीचको मैत्रीपूर्ण सम्बन्धको एउटा प्रतिबिम्बका रूपमा यो चाहिँ तपाईँको रुसी चाहिँ तपाईँको लडाकु चाहिँ तपाईँको साधनहरू क्युबा जाँदैछन् भनिएको छ। तर कुरा त्यति मात्रै सीमित छैन। एक खालि यो के हो भन्छ भने रुसले अमेरिकालाई घेर्न सुरु गर्यो र बिस्तारै बिस्तारै अब अमेरिका घेराबन्दीमा फसी नै सकेको छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने अब सबैले अहिले जो जसले जसले अमेरिकाको चाहिँ तपाईँको कोपभाजनको शिकार बने, जो जो चाहिँ उसको निशानामा परे, सबैले के बुझेका छन् भन्छ भने अमेरिका बिना क्षति, हैन, महाशक्तिको रूपमा उदाउनुको एउटा मुख्य आधारभूत कारण उसको चाहिँ भौगोलिक चाहिँ तपाईँको अवस्थिति हो। जस्तो अमेरिकाको चारैतिर समुद्र छ, पहिलो कुरा। दोस्रो, वरिपरि कुनै देश छैनन्, हैन, उसका विरोधी कुनै पनि देश छैनन्। क्यानाडा उसको कठपुतली जस्तो छ, ठुलो र विशाल चाहिँ एरिया छ, ताकि त्यो युद्ध जो हुन्छ नि त्यो युद्धबाट अमेरिका जहिले पनि अछुतो छ। त्यसकारणले अब अमेरिकालाई निर्णायक रूपमा ढाल्ने हो भने अब अमेरिकामाथि नै चाहिँ हमला गर्नुको विकल्प छैन। यति बेलाको परिस्थिति सम्भवतः यो रणनीतिमा उसका विरोधी सफल भयो भने अमेरिका टुक्रिन सक्ने सम्भावना पनि छ। जस्तो अमेरिका गृहयुद्धमा चाहिँ अब जान्छ जान्छ यस्ता खालका मत सर्वेक्षणहरूमा चाहिँ मत आइरहेका छन्। अमेरिकामा गृहयुद्ध हुन्छ, अमेरिकामा सशस्त्र युद्ध हुन्छ, अमेरिका चुनावबाट अब ट्र्याकमा आउँदैन, त्यसको निम्ति हतियार नै उठाउनुपर्छ आदि इत्यादि धेरै बहसहरू अमेरिकामा भइरहेका छन्। यो यस्तो बेला अमेरिकालाई चाहिँ सामरिक रूपले घेर्न सक्ने हो र युद्ध भएको खण्डमा अमेरिकाको नजिकबाट प्रहार गर्न सक्ने हो भने अमेरिका समाप्त हुन सक्ने आकलन सबैले गरेका छन्। अब त्यसमाथि अहिले यो पछिल्लो काल इतिहासमा सायद मलाई लाग्छ पहिलो पटक अमेरिकाको छरछिमेकमा अमेरिकाका विरोधीहरूको उदय भएको छ। जस्तो निकारागुवा, होन्डुरस, त्यही मेक्सिको पनि धेरै हदसम्म अहिले अमेरिकाको विरुद्धमा लडिरहेको छ। क्युबा सधैँभरिको शत्रु देश हो। यो सबैतिर रुसले एउटा सामरिक सम्बन्ध बनाउँदै लगेको छ र अमेरिकाको जो हवाई द्वीप छ त्योभन्दा थोरै तल किरीबाटीमा चीनको ठुलो उपस्थिति छ, सामरिक रूपमै चीनको ठुलो उपस्थिति छ, जसलाई अमेरिकाले आफ्नो निम्ति खतरा मान्छ। त्यो मात्र होइन, अलास्का क्षेत्रमा बेरेन्ट सागरतिरबाट रुसले ठुलो तयारी गर्दै आछ। कुनै पनि बेला अलास्कामाथि हमला हुन सक्छ यदि युद्ध अमेरिका र रुसका बीचमा भट्कियो भने। मैले यिनी सबै सामग्रीलाई अलिकति चाहिँ आधार बनाएर कसरी चाहिँ संसार लगभग युद्ध हुन्छ भन्ने मानसिकतामा, हैन, बोल्न सबैले युद्धको विरोधमा भाषा बोलिरहेका छन्। युद्ध विश्वयुद्धलाई ल्याउने चाहिँ जोखिम कसैले पनि चाहिँ पैदा गर्न हुँदैन भनिरहेका छन्। तर तयारी सबैको कसरी भइरहेछ भन्छ भने युद्ध हुन्छ भन्ने मानसिकतामा तयारी भइरहेको छ। विश्वयुद्धलाई अब रोक्न सक्ने अवस्था छैन। मैले बुझेको पनि संसारको जो द्वन्द्व, भूराजनीतिक द्वन्द्व अहिले चाहिँ विश्वमा छ, त्यसको चाहिँ मूल सार के हो भन्छ भने विश्वयुद्धलाई रोक्न सक्ने अब सम्भावना छैन। किन यो साह्रै भयानक छ, यो ध्रुवीकरण साह्रै चाहिँ डरलाग्दो छ, साह्रै गहिरो छ र साह्रै व्यापक छ। एक दुईटा केही चाहिँ तपाईँको पूर्व शर्तहरू छन् झिनो रूपमा आशा गर्न सकिने, जस्तो नेटो तितरबितर भयो, युरोपियन युनियन तितरबितर भयो, अथवा चाहिँ युरोप, पश्चिमी युरोप र नेटोका अमेरिकाका बिचमा फुट भयो भने विश्वयुद्ध रोकिन सक्ला, होइन भने विश्वयुद्धलाई रोक्ने कुनै पनि चाहिँ सम्भावना छैन। यो मैले पनि बारम्बार भन्दै आएको छु। मैले पछिल्लो कालमा रुसी तयारी, विशेष गरेर पुटिनले पाँचौँ कार्यकाल सम्हालेपछि अब उनले त्यस्ता धम्की त धेरै पटक दिए, नेटोसँग चाहिँ उनले लाल रेखाका चाहिँ तपाईँको कुराहरू पनि गरे जसलाई चाहिँ पश्चिमाहरूले उल्लङ्घन गरेका छन् र बदलाको कारबाही पनि गरे। आवश्यक परे परमाणु युद्ध लड्न तयार रहेको कुरा पनि रुसीहरूले बारम्बार भने। पछिल्लो कालमा जे तयारी देखिन्छ नि, म त्यो तयारीको विषयमा यहाँहरूलाई अलिकति विवरण, बाहिर आएका समाचारहरूको केही विवरण राख्न चाहन्छु। अब अहिले चाहिँ भर्खरै आएको यही हप्ताभित्रको हुन थालेको घटना हो। अहिले पश्चिमाहरू विरुद्ध विद्रोही शक्तिहरूलाई हतियार बाँड्ने रुसले घोषणा गर्यो। यहाँहरूलाई थाहा छ, जसरी उनीहरूले प्रोक्सी वार लड्दै आए रुसका विरुद्ध, चीनका विरुद्ध, सबैका विरुद्ध। पश्चिमाहरूको एउटा ठुलो खेल भनेको प्रोक्सी वार, छद्म युद्ध होइन। केही चाहिँ पकेटका केही चाहिँ विद्रोही समूहहरू, दलालहरू तयार पार्ने, उनलाई हतियार दिने, पैसा दिने, त्यसपछि आफ्नो दुश्मनमाथि हमला गराउने। जस्तो अमेरिकाले अफ्रिकामा धेरै देशमा त्यही गरायो, पश्चिमाहरूले गराए चीनका विरुद्ध। जहाँ जहाँ चीनले ठुलो लगानी गर्यो त्यसलाई रोक्नको निम्ति चिनिया चाहिँ कम्पनीहरूमाथि हमलाको ठुलो एउटा सिलसिला चलायो। हामीले युक्रेन देखिरहेका छौँ, ताइवानलाई उचालिरहेको देखिरहेका छौँ, फिलिपिन्सलाई उचालिरहेको देखिरहेको छौँ। किन यो अमेरिकनहरूको धन्दा हो र केही हदसम्म युरोपियनहरूको पनि। अहिले रुसले अब चाहिँ तपाईँको आफ्नो युद्धपोतहरू, फ्रिगेटहरू र परमाणु हतियार प्रहार गर्न सक्षम पनडुब्बीहरूको एउटा ठुलो चाहिँ के अरे हतियार क्युबामा लग्दैछ होइन, मैत्रीपूर्ण सम्बन्धको प्रतीक रूपमा भनेको छ। तर यो सङ्केत हो भन्ने मलाई लाग्छ। अब यो सङ्केतलाई अब पुटिनको जो निर्णय हो यसलाई धेरैले सन् 1962 को क्युबा मिसाइल सङ्कटसँग तुलना गरिरहेका छन् र मलाई लाग्छ 1962 को क्युबा मिसाइल सङ्कटभन्दा यो धेरै भयावह छ। किन अब हामीले अलिकति के बुझाउनु छ भने 1962 को क्युबा मिसाइल सङ्कट के हो भन्छ भने सोभियत सङ्घले त्यो बेला पहिले अमेरिकाले रुसलाई, सोभियत सङ्घलाई लक्षित गरेर टर्की र केही पश्चिमी देशहरूमा ठुलो मात्रामा मिसाइल तैनात गर्न सुरु गर्यो होइन, त्यो शीतयुद्धकालमा। र परमाणु हतियार पनि चाहिँ तपाईँको तैनात गर्न सुरु गरेपछि सोभियत सङ्घले क्रुश्चेभको पालामा क्युबातिर चाहिँ तपाईँको आफ्नो सारा मिसाइल सिस्टम अगाडि बढायो, क्युबामा राख्ने भनेर अगाडि बढायो, अमेरिकालाई निशाना बनाएर। अब यो तनावले झन्नै झन्नै अमेरिका र सोभियत सङ्घका बिचमा भिडन्तको स्थिति आइसकेको थियो। त्यो बेला अमेरिकामा केनेडी राष्ट्रपति थिए। बडो मुस्किलले यो घटना चाहिँ मिल्यो। कसरी मिल्यो भन्छ भने अमेरिकाले तैनात गरेका सबै सोभियत सङ्घलाई लक्षित गरेर तैनात गरेका सबै मिसाइलहरू त्यहाँबाट हटाउने, अगाडि नबढाउने र सोभियत सङ्घले पनि जो पठाइरहेको थियो मिसाइल बाटैमा थिए तिनलाई पनि फिर्ता गर्ने भन्ने सहमति गर्यो र त्यो चाहिँ सङ्कट टर्यो। त्यो चाहिँ इतिहासमा शीतयुद्धकालमा शक्ति राष्ट्रहरूका बिचको सबभन्दा गहिरो र डरलाग्दो सङ्कटका रूपमा व्याख्या गरिन्छ। अब मलाई लाग्छ त्यो धेरै सामान्य घटना थियो। अहिलेको संसार हेर्दा त्यो सामान्य घटना थियो र अहिले रुसले जो हतियारहरू चाहिँ तपाईँको अथवा युद्धका लागि जो प्रविधिहरू चाहिँ क्युबा लग्दैछ केही दिनकै निम्ति भए पनि यो चाहिँ क्युबा सङ्कट जस्तो 1962 को सङ्कट जस्तो मामुली छैन भन्ने मलाई लाग्छ। किनभने त्यो बेलाको सङ्कटको हामीले बुझ्ने चिज के भन्छ भने त्यो दुईटा ब्लकको बिचमा पावर, शक्तिको निम्ति सङ्घर्ष, शक्तिको वर्चस्वमा सीमित थियो। त्यो एकातिर सोभियत सङ्घ थियो र उसँग चाहिँ वार्सा नाम गरेको सैन्य गठबन्धन थियो, अर्कोतिर चाहिँ नेटो ब्लक थियो, अमेरिकाले नेतृत्व गरेको नेटो ब्लक थियो। विश्वमा आफ्नो प्रभुत्व कायम गर्ने कुरामा त्यो सीमित थियो अथवा पावर ब्यालेन्स, शक्ति सन्तुलन, शक्ति समीकरण र वर्चस्वको निम्ति चाहिँ शीतयुद्धकालभरि उनको बिचमा तनाव चल्यो।
र त्यो चाहिँ एउटा ब्लकको शक्ति सङ्घर्ष र दोस्रो देश देशका बिचमा चाहिँ शक्ति सङ्घर्ष हैन, यो खालको प्रवृत्तिमा अगाडि बढेको थियो। र बढीमा त्यो के थियो त हुन्छ भने ब्लकको हिसाबले त होइन, तर यदाकदा सोभियत सङ्घ र पश्चिमी देशहरूका बिचमा विचारधाराको लडाइँ थियो। जस्तो एउटा कम्युनिस्ट विचारधारा भयो, अर्को चाहिँ पुँजीवादी विचारधारा भयो, हैन, विचारको तहसम्म मात्रै सीमित थियो। तर अहिलेको जो ध्रुवीकरण हो यो यतिमा सीमित छैन। अहिलेको के भन्छ भने एकातिर पश्चिमा जगत अर्थात् 500 वर्ष यताको साम्राज्यवाद हैन, त्यो भनेपछि उसको दर्शन, उसको दृष्टिकोण, त्यसको विचार, त्यसले चाहिँ प्रतिपादनका के अरे चाहिँ व्यवस्था प्रणाली, त्यसका मूल्य मान्यताहरू सारा चिज जो चाहिँ थोपरिएको छ संसारभरि, यसका विरुद्ध लडाइँ सुरु भएको छ। र यसलाई उल्ट्याउने 500 वर्ष यताको पश्चिमा प्रभुत्वको अन्त्य गर्ने, यसलाई विदाई गर्ने भन्ने चाहिँ तपाईँको मुद्दामा यो लडाइँ सुरु भएको छ, ध्रुवीकरण। त्यसकारणले यो जरोबाट सुरु भएको लडाइँ हो, हैन। कुन युग रहने, यही 500 वर्ष यताको प्रतिक्रियावादी साम्राज्यवादी युग रहने वा पश्चिमी अत्याचारको बोलवाला भएको युग रहने, अथवा चाहिँ तपाईँको अमेरिकी नेतृत्वको हैन स्वेच्छाचारी एक ध्रुवीय चाहिँ तपाईँको दुनियाँ रहने वा यसलाई समाप्त पारेर नयाँ संसारको निर्माण गर्ने, जस्तो भन्छ नि बहुध्रुवीयता, अब चाहिँ आफ्ना व्यवस्था प्रणाली, आफ्ना मौलिक व्यवस्था प्रणाली र आफ्नो चाहिँ तपाईँको विचार, आफ्ना चाहिँ व्यवस्था प्रणाली, सारा चिजहरू उठिरहेका छन्। अब यो जरोदेखि नै नमिल्ने भावनाले जहाँ हामी टेकिरहेका छौँ अहिलेको संसारमा सबै खालका मानिसहरू, अब यिनलाई टेक्ने जमिन नै आकाश पाताल भइसकेपछि अब यो द्वन्द्व हिजोको क्युबा मिसाइल सङ्कटको जस्तो द्वन्द्व चाहिँ तपाईँको मैले देख्दिनँ। त्यसकारणले रुसले अहिले चाहिँ बिस्तारै बिस्तारै, यो त पहिलो पहिलो चाहिँ चरणको सङ्केत हो। मलाई विश्वास छ रुसले क्युबामा हतियार चाहिँ तपाईँको स्थापित गर्छ, त्यहाँ हतियार लाग्छ, सेना लाग्छ, राख्छ बिस्तारै बिस्तारै। त्यो मात्रै होइन, रुसको तयारी हेर्ने हो भने म तपाईँहरूलाई एउटा समाचार सुनाउँछु। यो चाहिँ तपाईँको यो 24 अप्रिलको समाचार हो, तासमा आएको, रुसी सञ्चार एजेन्सी तासमा आएको। त्यसमा भनिएको थियो, Nicaragua Russia confirm mutual security support. Nicaragua भन्ने जो देश अमेरिकाको आँगनमा छ मुनिबाट, त्यो निकारागुवा र रुसका बिचमा सुरक्षा एउटा सम्झौता, सुरक्षा सहकारीको एउटा सहमति भइसकेको छ अप्रिलमा, हैन, अप्रिलमा भइसकेको छ। यसको मतलब हो रुसले त्यहाँ पनि चाहिँ तपाईँको आफ्नो सेना लग्छ, हतियार लग्छ बिस्तारै, किनभने निकारागुवाको संसदमा यो आवाज उठिसकेको छ र मलाई लाग्छ सायद संसदबाट यो अनुमोदन पनि भएको छ। रुसलाई चाहिँ तपाईँको सुरक्षा पङ्क्ति निकारागुवामा राख्न दिने भन्ने चाहिँ तपाईँको निकारागुवा पनि आजित छ। किन निकारागुवा दशकौँसम्म अमेरिकाबाट बर्बाद पारिएको, पिल्सिएको र अमेरिकाबाट हत्या हिंसाको लामो चाहिँ तपाईँको दुष्चक्र पार गरेको देश हो। त्यस्तै होन्डुरस छ। होन्डुरसमा पनि अहिले अमेरिकन विरोधी चाहिँ मान्छेले राष्ट्रपति जितेकी छन् एउटा महिलाले, त्यससँग पनि सुरक्षा सम्झौता तपाईँको रुसले अगाडि बढाएको छ। जस्तो निकारागुवा के अरे चाहिँ पछि चाहिँ पुटिनले गएको अप्रिलमै त्यही निकारागुवामा 6 अप्रिलको समाचार हो त्यो, 24 अप्रिलको, त्यो बेला निकारागुवाको एउटा प्रतिनिधिमण्डल रुसमा गएको थियो र त्यो प्रतिनिधिमण्डलसँग भएको रुसको सहमति हो। त्योभन्दा केही समय अगाडि पुटिनले भनेका थिए, Honduras, Russia to develop relations with Honduras. होन्डुरससँग पनि सुरक्षा सम्बन्ध रुसले अगाडि बढाइरहेको छ। यिनी दुईटा कुरा भए। अब म तेस्रो, हवाई जो प्रायद्वीप छ अमेरिकाको, जहाँ चाहिँ दोस्रो विश्वयुद्धमा अमेरिकाले के अरे जापानले बमबारी गरेको थियो पर्ल हार्बर, त्यो हवाई टापुभन्दा थोरै दक्षिण किरिबाटी भन्ने एउटा देश छ जहाँ चीनको ठुलो सामरिक अड्डा छ र अमेरिका त्यहाँ डराइरहेछ। अमेरिकाको त्यो हवाई टापुको सामुन्यमा चीनले आफ्नो विशाल सैन्य उपस्थिति सहितको चाहिँ तपाईँको अस्तित्व त्यहाँ चाहिँ तपाईँको खडा गरिसकेको छ। त्यो मात्र होइन, अलास्कातिर चाहिँ रुसले आँखा लगाइरहेको छ, जहाँ रुस र अमेरिकाको सिमाना धेरै छैन, त्यो बिचमा ब्यारेन्ट सागर छ। मलाई लाग्छ सम्भवतः 150 किलोमिटरको मात्रै चाहिँ तपाईँको समुद्र छ। 150 किलोमिटर त्यो समुद्रले जो तोडेको छ त्यो क्रस गर्ने बित्तिकै रुस र अमेरिका जोडिन्छन्। यो सबैतिर र अर्को चाहिँ उत्तरी चाहिँ तपाईँको सागर, आर्कटिक जो क्षेत्र हो, यो क्षेत्रबाट रुसले ठुलो तयारीसहित रुसको जुन तयारी छ नि, सामरिक तयारी र आर्थिक व्यापारिक तयारी, यो कोणबाट रुसको सबैभन्दा ठुलो विकास र सबभन्दा बढी ध्यान दिएको क्षेत्र भनेको आर्कटिक क्षेत्र हो, उत्तरी सागरको तपाईँको क्षेत्र हो। त अमेरिका चारैतिरबाट एउटा घेराबन्दीमा पर्दै गएको स्थिति देखिन्छ। र मलाई विश्वास के छ भन्छ भने अब अमेरिका युद्धबाट अछुतो रहने मात्रै होइन, अमेरिका अब उम्कन सक्दैन। यसले जति अपराध गर्यो नि अरूलाई प्रयोग गरेर विभिन्न देशलाई टुक्र्याउने, फसाउने, युद्धको दलदलमा पार्ने जुन अपराध गर्यो, यसको शिकार अब अमेरिका बन्दैछ। किन यो दोस्रो विश्वयुद्धको समय होइन। अहिले चाहिँ घरमै बसेर आफ्नै घरबाट, आफ्नै भूमिबाट अमेरिकाको कुनै पनि कुनालाई विध्वंस, कुनै पनि कुनामा विध्वंस मचाउन सक्ने हतियार अहिले रुससँग पनि छन्, चीनसँग पनि छन्, उत्तर कोरियासँग पनि छन्, इरानसँग पनि छन्। र रुससँग त यस्ता हतियार छन् कि जुन हतियारलाई रोक्ने अथवा उनको गतिलाई चाहिँ पत्ता लगाउने राडार सिस्टम पनि अमेरिकासँग छैन। अथवा अमेरिकन के अरे रुसी हतियारहरूलाई ट्र्याक गर्ने भन्छन् नि, ट्र्याक गर्ने राडारसम्म अमेरिकाले विकास गर्न सकेको छैन। रुसले कुनै पनि बेला अमेरिकालाई तपाईँको ध्वस्तै पार्न सक्छ, होइन? उसँग त्यो क्षमता छ प्राविधिक हिसाबले, अमेरिकाले पनि पार्ला। तर मैले भन्न खोजेको अमेरिका अब सुरक्षित छैन, कसैको पनि हातबाट अब अमेरिका सुरक्षित छैन। अब यो देखिसकेपछि जस्तो यहाँहरूले एउटा बुझिदिनुपर्ने कुरा के हो भन्छ भने युक्रेनलाई पश्चिमाहरूले विशेष गरेर अमेरिका, जर्मनी र फ्रान्स बेलायतले दिएका लामा र घातक हतियारका घातक चाहिँ तपाईँको हतियारहरू प्रयोग गर्ने अनुमति उनले दिए, केही दिन अगाडिको निर्णय हो। अब यो निर्णयपछि रुसले क्युबामा यिनी सबै हतियार पठाउँदैछ, होइन? यो सिम्बोल हो, यो सङ्केत हो। यसपछि रुसले सबै चाहिँ व्यवस्थित गर्छ। रुसको यो कदमपछि अमेरिकनहरूको होस उडेको देखिन्छ, अमेरिकनहरूको होस उडेको देखिन्छ। अमेरिकाका राष्ट्रपति बाइडेनको एउटा प्रतिक्रिया चाहिँ तपाईँको सार्वजनिक भएको छ। अमेरिकाका राष्ट्रपतिले तपाईँको के भनेका छन् भने यो आरटीमा आएको समाचार रुसी मिडियामा, Ukraine not allowed to attack Kremlin with US supplied missiles. अमेरिकाले दिएका मिसाइलबाट रुसको भित्री भागसम्म अथवा क्रेमलिनसम्म हमला गर्ने अधिकार युक्रेनलाई छैन। यो बाइडेनको भनाइ हो, यो बाइडेनको भनाइ हो। जबकि यिनीहरूले एक हप्ता अगाडि ती हतियारहरू प्रयोग गर्न दिने भन्ने चाहिँ बाहिर घोषणा गरेका छन्। र अब त्यो घोषणाको अर्थ जस्तो रुसले त्यो लाल रेखा चाहिँ उल्लङ्घन गरेको र नेटो सिधै रुससँग भिड्न आएको, त्यसकारणले यसले नेटोसँग चाहिँ रुसको युद्ध हुन सक्छ, हामी त्यसको निम्ति तयार छौँ भनेर रुसले किन भनिरहेको छ भन्छ भने जुन हतियारलाई उनले लामो दूरीका हतियार अथवा घातक हतियार भनिरहेका छन् नि, यी हतियारहरू मिसाइलहरू चलाउने चाहिँ मान्छे युक्रेनमा छैन, युक्रेनहरूले यो जान्दैनन्। त्यसकारणले रुसले के बुझेको छ भन्छ भने युक्रेनको नाममा, त्यही भएर प्रोक्सी वार छद्मयुद्ध भन्दै आएको छ नि रुसले, युक्रेनीको नाममा तिनी मिसाइल हान्ने भनेको तिनी अमेरिकन, जर्मन, फ्रेन्च वा ब्रिटिसहरू हुन्, अरू कोही पनि होइन। किन त्यो सञ्चालन गर्ने कुनै चाहिँ तपाईँको क्षमता ज्ञान युक्रेनहरूमा छैन, त्यो टेक्नोलोजी पनि युक्रेनसँग छैन। त्यसकारणले रुसले के भनिरहेको छ, तिनी हतियार प्रयोग भयो भने त्यो नेटोको सेनाले गरेको चाहिँ प्रयोग हो भन्ने हामीलाई बुझ्न कुनै कठिनाइ हुँदैन, त्यसको जवाब त्यही ढङ्गले दिइन्छ। र अब रुसले जवाब दियो, उनीहरूले चाहिँ हतियार प्रयोग गर्न अनुमति दिएको घोषणा गरे। यद्यपि बिचमा डरले यिनका कुराहरू चाहिँ उतार चढाव देखिन्छ, जस्तो जर्मनीको त्यस्तै देखिन्छ, कहिले चाहिँ युक्रेनलाई हतियार प्रयोग गर्न दिने, कहिले चाहिँ नदिने, कहिले घातक मिसाइल पठाउने, कहिले नपठाउने। अब यिनीहरू एउटा यस्तो विक्षिप्त अवस्थामा देखिन्छन् नि, के गरौँ के नगरौँ भन्ने स्थिति छ, होइन? अब रुसको रिसले बदलाको दिशातिर जाने रुससँगै भिड्नुपर्छ, नजाने अब युक्रेनलाई जोगाउन सकिने आधार छैन। युक्रेन चाहिँ गयो भने चाहिँ हामी ठुलो जोखिममा पर्छौँ भन्ने चाहिँ उनीहरूलाई छ। बाइडेनको यो भनाइले अमेरिकनहरूमा कति ठुलो त्रास अगाडि बढ्यो भने, किन यो वास्तविकता पनि हो, किन अमेरिका कागजी बाघ हो, होइन? अहिले पनि पश्चिमाहरूको जोड कहाँ छ भन्छ भने चर्को कुरा गरेर, घुर्की देखाएर, धम्की दिएर, होइन, रुसलाई गलाउन सकिन्छ कि, चीनलाई गलाउन सकिन्छ कि, र समाप्त भइसकेको आफ्नो प्रभुत्वलाई यथावत राख्न सकिन्छ कि भन्ने खेलमा पश्चिमाहरू अझै पनि छन्। तर उनीहरू ठुलो भ्रममा छन्। रुसीहरूले भर्खरै भनेका छन् यो फ्याटल अथवा आत्मघाती अनुमान हो, होइन, अमेरिकनहरूको यो आत्मघाती अनुमान हो। रुसका उपप्रदेश मन्त्री बोलेका छन्, होइन, यस्तो घुर्क्याएर, तर्साएर अथवा चाहिँ ठुलो स्वरले कराएर अथवा चाहिँ तपाईँको युक्रेनलाई दुई चारवटा लामो दूरीका हतियार प्रयोग गर्न दिएर रुस ठाउँमा आइजान्छ कि डराइजान्छ कि भन्ने सोचाइ, यो सोचाइ यति ठुलो भ्रम हो कि बरु यो यिनको निम्ति आत्मघाती कदम साबित हुन सक्छ। उनले ठुलो गलत अनुमान गरेर चाहिँ आफ्नो कदम अगाडि बढिरहेको छ। उनले धम्की दिइरहेका छन् रुसले कुनै पनि बेला हान्न सक्छ, चाहे प्रोक्सीहरू प्रयोग गरेर, जस्तो उसले त घोषणा गरिसकेका छ होइन, पश्चिम विरोधी सबै शक्तिहरूलाई अब हतियार उपलब्ध गराउने, यसले संसारमा हाहाकार ल्याउनेवाला छ। पश्चिमाहरू एसिया, ल्याटिन अमेरिका र अफ्रिकामा विद्रोही अथवा जो पश्चिम विरोधी चाहिँ तपाईँको छन् उनको ठुलो शिकार र निशानामा बन्नुपर्ने अवस्था आउँदैछ। अब यो स्थितिमा दुनियाँ अहिले पुग्यो होइन। यो तस्बिरले के देखाउँछ भन्छ भने रुस एक कदम एक इन्ची पछाडि हट्नेवाला छैन। किन रुसीहरूले बारम्बार के भन्दै आछन् भने हामीले यो कदम नचालेको भए, युक्रेनमाथि अपरेसन सुरु नगरिदिएको भए रुसै रहन्न थियो। पश्चिमाहरूको योजना त्यो थियो होइन, युक्रेनलाई प्रयोग गरेर युक्रेनमा पसेर रुस नै छिन्न भिन्न पार्ने टुक्र्याउने योजना त त्यो थियो। त्यस्ता सारा योजनाहरू सार्वजनिक भइसकेका छन्, छताछुल्ल भएका छन्। अब त्यति मात्रै होइन, अर्को चिज अहिले पनि युक्रेनसँग शान्तिको नाममा आफ्नो सुरक्षालाई ध्यान नदिकन सम्झौतामा जाने हो भने रुस अहिले पनि फस्छ। त्यो पनि रुसीहरूले बसेका छन्। किन उनीहरू कहाँ प्रश्न भन्छ भने अमेरिकन र पश्चिमी युरोपका मान्छेहरू एउटा शब्दमाथि विश्वास गर्न चाहिँ मान्छे होइनन् होइन, त्यो व्यवहारले देखाएको छ। जस्तो 1991मा सोभियत सङ्घको विघटनपछि हामीले नेटोलाई पूर्वतिर विस्तार गर्दैनौँ भने, तर धोका दिए विस्तार सुरु गरे। पूर्वी युक्रेन, पूर्वी युरोपभरि चाहिँ नेटो शक्ति विस्तार गरे। त्यसपछि दोस्रो उदाहरण हामीले 2014को मिन्स्क सम्झौता देख्छौँ। युक्रेनको सत्ता, किभको सत्ता र डोनबासका जो चाहिँ लडिरहेका चाहिँ विद्रोहीहरू हुन् उनका बिचमा मिन्स्कमा बेलारुसमा सम्झौता भएको छ। डोनबास क्षेत्रलाई एउटा स्वायत्त चाहिँ क्षेत्र बनाउने, युक्रेनकै भागको रूपमा रहने र चाहिँ यसरी मिलाउने भन्ने सम्झौता भएको छ। त्यसको साक्षी रुस, फ्रान्स र जर्मनी छन्। तर उनले त्यसमा पनि धोका दिए। बरु के भनेपछि जर्मनको चान्सलर र फ्रान्सका राष्ट्रपतिले होइन यो त कायम गर्नुको निम्ति गरिया सम्झौता होइन, यो त युद्ध रोकेर युक्रेनलाई सामरिक रूपमा मिलिटरी चाहिँ कोणबाट युक्रेनलाई बलियो बलियो बनाउने, उसलाई तालिम प्राप्त चाहिँ एउटा सक्षम सेनाको रूपमा अगाडि बढाउने, हतियार दिने र रुससँग लड्नको निम्ति समय निकालिएको हो, त्यो कायम गर्नुको निम्ति भएको होइन। उनले आफै भने, जो मध्यस्थकर्ता बस्यो उनले आफै भने सार्वजनिक रूपमा, त्यो रसियनहरूले हेरेका छन् होइन। त्यो मात्र होइन, 2022मा युक्रेनमाथि अपरेसन सुरु भएको एक महिनाभित्रै टर्कीको पहलमा युक्रेन र रुसका बिचमा इस्तानबुलमा एउटा सहमति भएको छ। त्यसलाई चाहिँ बेलायतको प्रधानमन्त्री आएर रोक्यो, उसले गर्न दिएन, बोरिस जोन्सन आएर। यो सबै हेरेको छ रुसले। पश्चिमाहरू कति धोकेबाज हुन् त्यति मात्र होइन, अहिले रुसी सम्पत्ति पैसा जो पश्चिमा बैङ्कहरूमा तपाईँको उनले ब्लक गरेका छन् त्यसबाट आएको ब्याज अथवा त्यो मूल सावाभन्दा बाहिरबाट आएको जो आम्दानी हो त्यसलाई जफत गरेर कब्जा गरेर युक्रेनलाई दिने कुरा उनीहरू गरिरहेका छन्। भनेपछि कतै पनि उनलाई विश्वास गर्ने ठाउँ छैन। र यिनीहरूको चाहिँ तपाईँको के अरे चाहिँ चरित्र उदाङ्गो भयो भने, उदाङ्गो हुनादिन उनले अर्काको सम्पत्ति जफत पनि गर्छन्, अर्काको देशलाई टुक्रा टुक्रा पनि पार्छन्, अर्काको देशभित्र गृहयुद्ध पनि मचाउँछन्, प्रोक्सी पनि प्रयोग गर्छन्। यो उनको इतिहास हो। त्यस कारणले रुस एक एक इन्ची पछाडि हट्नेवाला छैन। रुस मात्र होइन, संसारको कुनै देश जो पश्चिमका विरुद्ध लडिरहेको छ एक इन्ची पछाडि हट्ने छैन। किन अहिले पश्चिमा कमजोर भइ नै सके, अब यिनलाई फेरि पुरानो ठाउँमा आउने सुदृढ हुने मौका मलाई लाग्छ कुनै पनि मूर्खले अब दिँदैन। रुस त्यो बाटोतिर अगाडि गयो। यसको सामना उनीहरू कसरी गर्छन् त्यो भन्न सकिन्न। तर मलाई के लाग्छ भने चाहिँ सामना त मैले कल्पनै गर्दिनँ। किन अमेरिकनहरू कहिले पनि नलडेर अर्कालाई लडाएर अर्काको चाहिँ तपाईँको कङ्कालमाथि उभिएर अर्काको रगत पिएर मोटाएको चाहिँ तपाईँको वर्ग हो अमेरिकन वर्ग भनेको। त्यो आफै युद्ध लड्दैन। किन लुटेराहरू अपराधीहरूलाई ज्यान बढी माया हुन्छ। किन उनी युद्ध नै लडेका हुँदैनन्, अरूलाई लडाएर उनी बनेका हुन्छन्। तर यही बिचमा जसरी आक्रामक भए नि, रुसीहरू जसरी आक्रामक भए अथवा अरू देशहरू जसरी आक्रामक भइरहेछन्, यही बिचमा नेटो तितरबितर भयो, युरोपियन युनियन सिद्धियो भने चाहिँ अब यो चाहिँ विश्वयुद्धको खतरा टर्न सक्छ। तर मैले आज जोड दिन खोजेको रुस आँखा चिम्लेर त्यो जोखिम मोल्ने दिशामा अगाडि बढ्यो, त्यसबाट एक कदम पछाडि हट्नेवाला छैन। त्यसकारणले पश्चिमाहरूले आत्मसमर्पण गर्नु नै उनी बाँच्ने एक मात्र अब बाटो हो। अब अर्को बाटो मैले केही पनि देख्दिनँ। अब यो भयानक जो तस्बिर हामीले देखिरहेका छौँ नि, यसको जिम्मेवार यदि कोही हो भने मूल रूपमा अमेरिका र त्यसपछि त्यसका उपग्रहको रूपमा रहेका पश्चिमी युरोपका केही देशहरू। अबको परिस्थितिको सम्पूर्ण जवाबदेहिता यिनीहरूले नै लिनुपर्छ र विश्वले संसारको स्वरूप जस्तो भएर गयो, यसका पछाडि यिनीहरू नै जिम्मेदार छन् भनेर घोषणा गरिसकेका छन्। विश्वको लगभग 80% देशहरू र जनमतको कुरा गर्नुहुन्छ भने त त्यही पश्चिम युरोप र अमेरिकाभित्रको 90% जनमत पनि विश्वको यो हालतको निम्ति अमेरिकन र पश्चिम युरोपको सत्ता नै जिम्मेदार छ भनी घोषणा गरिरहेका छन्। त्यहाँभित्रको मत सर्वेक्षण, त्यहाँभित्रका चाहिँ उभारहरू, त्यहाँभित्रका प्रदर्शनहरू सारा चिज हेर्दा यिनी नै सङ्कट र बर्बादीका कारण हुन् भन्ने कुरा चाहिँ सबैले भनिरहेका छन्। यो अवस्थामा रुसको सामना गर्ने कुनै पनि सम्भावना मैले देख्दिनँ। अब अमेरिकनहरू चाहिँ निर्णायक रूपमा फसे भन्ने चाहिँ मलाई लाग्छ। हस्।